हामी अहिले संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यति बेला हामी समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, यसमा सबै उत्पीडित वर्ग समुदाय, त्यसमा दलित, महिला, मधेसी, आदिवासी जनजाति, थारू, मुस्लिम लगायत सबैको पनि राज्यमा प्रतिनिधित्व हुने व्यवस्था एक हदसम्म संविधानले सुनिश्चित गरेको छ। हामी लोकतन्त्रको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। हामीले तीन तहको सरकार निर्माणको प्रक्रिया मार्फत हामीले दुईटा निर्वाचन श्रृङ्खला सम्पन्न गरेर हामी विकासलाई गति दिने प्रक्रियामा छौँ र यो ठाउँसम्म नेपाललाई र नेपाली जनतालाई ल्याइ पुर्याउन हजारौं शहीदहरूले आफ्नो प्राण उत्सर्ग गरेका छन् र उनीहरूले हामीलाई आफ्नो कर्तव्य पथमा निरन्तर अगाडि बढ्न उत्प्रेरित पनि गरिरहेका छन्। तपाईहरूलाई थाहै छ, मैले यो पटक तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा जनयुद्धका र जनआन्दोलनका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा क्याबिनेटबाट निर्णय मात्रै होइन, त्यसलाई राजपत्रमा प्रकाशित गरेर ती हजारौं शहीदहरूलाई सम्मान गर्ने ऐतिहासिक काम भएको छ। म तपाईहरूसँग खुसी व्यक्त गर्न चाहन्छु, म तपाईहरूसँग गर्व व्यक्त गर्न चाहन्छु र म अमर शहीदका आदरणीय परिवारजनलाई पनि यो सन्देश भन्न चाहन्छु कि पहिलोचोटि झन्डै 18 वर्षपछिको अनवरत प्रयासपछि सबै जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान प्राप्त भएको छ। यो हाम्रो लागि सन्तोषको कुरा हो। केही समय पहिलेसम्म जनयुद्धका शहीदहरू राष्ट्रिय शहीद नहुने हुन् कि, हामी दोस्रो दर्जाको नागरिक हुने हो कि भन्ने ठूलो चिन्ता हामी सबैलाई थियो, माओवादीलाई अझ बढी थियो र शहीद परिवारहरूलाई त रात दिन पीडा र चिन्ता नै त्यही विषय थियो। त्यसको यो पटक समाधान भएको छ। हामीले राष्ट्रिय शहीदको सम्मान गरेका छौँ। र अर्को आजको दिन मैले तपाईहरूलाई भन्नुपर्ने कुरा के छ भने हामीले त्यति मात्रै गरेनौँ, यो पटक अन्तिममा मैले प्रधानमन्त्रीको अन्तिम अवधिमा बालुवाटारमा एउटा महत्त्वपूर्ण बैठक नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूको बैठक बसाएर यो बेपत्ता छानबिन आयोग तथा सत्य निरूपण आयोगसँग सम्बन्धित विधेयकलाई राजनैतिक सहमतिबाट टुङ्ग्याउन कार्यदल गठन मेरै प्रस्तावमा भयो र म प्रधानमन्त्रीबाट हटिसकेपछि त्यो कार्यदलले सहमति बनायो र अहिले त्यो विधेयकमा सहमति मात्रै भएको छैन, त्यसलाई प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट सर्वसम्मतले पारित गरिएको छ। यो पनि तपाई हामी सबै शान्ति सम्झौताका सहयात्रीहरूको लागि, शान्तिका पक्षधरको निम्ति खुसी र गर्वको कुरा हो। आज हामीले यी महान शहीदहरूको शालिग अनावरण गर्दै गर्दा दुर्गाराज पौडेल र उपेन्द्र कोइराला अर्जुनको शालिग अनावरण गर्दै गर्दा यो अर्को उपहार हाम्रा शहीद परिवारहरूलाई अब राज्यको तर्फबाट सम्मान हुन्छ, राज्यको तर्फबाट परिपूरण दिइन्छ, राहत दिइन्छ, राज्यको तर्फबाट शहीदहरूको निम्ति उनका परिवार, शहीदहरूको सम्मानमा उनीहरूका परिवार र छोराछोरीहरूको हेरविचार, उनीहरूलाई रोजगारी दिने जिम्मा पनि राज्यले लिने ढोका खुलेको छ। मलाई विश्वास छ केही समयभित्रै आयोग बन्नेछ र हाम्रा हजारौं हजार शहीद र बेपत्ता योद्धाका परिवारहरूले पहिलोचोटि आफ्ना परिवारका सदस्यले साँच्चै नै राज्यको लागि, देशको लागि, परिवर्तनको लागि, जनताको लागि आफ्नो रगत बगाएका रहेछन् भन्ने गर्वको अनुभूति सबैले गर्नुहुनेछ भन्ने विश्वास पनि म तपाईहरूलाई व्यक्त गर्न चाहन्छु। यो अर्को खुसीको कुरा हो। तपाईहरूलाई यो पनि थाहा छ, जसरी हामीले विभिन्न दिवसहरू मनाउने गर्छौँ, प्रजातन्त्र दिवस, गणतन्त्र दिवस, संविधान दिवस भनेर मनाउने गरिन्छ। मेरो नेतृत्वको सरकारको पालामा सरकारमा भएका पार्टीहरूको सहमतिबाटै जनयुद्ध दिवसलाई पनि राष्ट्रिय दिवस घोषणा गरिएको र त्यो दिन बिदा दिने घोषणा पनि मेरो नेतृत्वको सरकारले गरेको कुरा म यहाँहरूलाई सहर्ष जानकारी गराउन चाहन्छु। यो सबै हामी माओवादीको लागि मात्रै होइन, शान्ति सम्झौताका पक्षधरहरूको लागि पनि खुसी र गर्वको कुरा हो। यद्यपि अहिले टिआरसी नटुङ्गिसकेको, यो सत्य निरूपण तथा मेलमिलाप विधेयक नबनेको र अनि शान्ति प्रक्रियाका सबै काम नटुङ्गिसकेको हुनाले जनयुद्धलाई राष्ट्रिय दिवस मनाउने कुरालाई सर्वोच्च अदालतले हालका लागि स्थगित गर्न भनेको छ। तर हामी सबैले आग्रह गर्दा यो टिआरसी विधेयक पारित भइसकेको र अब छिटै आयोग बनेपछि त्यो राष्ट्रिय दिवसको रूपमा पनि हामीले मनाउन पाउनेछौँ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। यति भनिसकेपछि अहिले यो ठुलो त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको समावेशी समानुपातिक लोकतान्त्रिक गणतन्त्र कतै धरापमा पर्ने हो कि भन्ने चिन्ता पनि बेला मौकामा हामीले गरेका छौँ। किनकि विगतमा संविधान मिचेर पटक पटक सदन विघटन गर्ने परिघटना हामीले बिहोर्यौं र हामीले सडकमा गएर जनतालाई साथ लिएर खबरदारी गरेपछि मात्रै संविधान मिच्ने र सदन विघटन गर्ने असंवैधानिक कदम परास्त भएको थियो। अहिले पनि हामी सजग हुनुपर्ने, हामी सतर्क हुनुपर्ने, हामीले खबरदारी गरिराख्नुपर्ने, जरुरी पर्दा हामी जनता उठेर भए पनि संविधानको रक्षा, शान्ति प्रक्रियालाई सम्पूर्ण रूपले टुङ्ग्याउने काममा एकजुट हुनुपर्ने आवश्यकता छ। म अहिले यस सन्दर्भमा धेरै कुरा भन्न चाहन्न। हामी त्यसैको वातावरण बनाउँदै र अस्ति भर्खरै तपाईहरुले सुन्नुभयो होला, मैले विपक्षी दलको नेताको हैसियतले प्रतिनिधि सभामा एउटा खबरदारी वक्तव्य पनि दिएको छु। तर फेरि सरकारले गलत काम नगरोस्, जनताको पक्षमा, विकास निर्माण र समृद्धिको पक्षमा